ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी पतञ्जलि योगसूत्रको सूत्र 37 वीतरागविषयं वा चित्तम् को अध्ययन गर्दैछौँ। यस सूत्रमा पतञ्जलि ऋषिले भन्नुभएको छ कि यदि हाम्रो मन अस्थिर छ भने वीतराग अर्थात् आसक्ति र द्वेष त्यागेका व्यक्तिको जीवन वा गुणलाई ध्यानको विषय बनाउनुपर्छ। यस्तो अभ्यासले हाम्रो मनलाई सहजै शान्ति र एकाग्रता दिलाउँछ। जब हामी सन्त, महापुरुष वा गुरुहरूको जीवनमा ध्यान केन्द्रित गर्छौँ, तब हाम्रो चित्त शुद्ध र स्थिर हुन्छ। यस सूत्रले हामीलाई सिकाउँछ कि आदर्श व्यक्तित्वलाई स्मरण गर्दा हामी पनि क्रमशः उनीहरू जस्तै वीतरागतर्फ अग्रसर हुन्छौँ। शब्दार्थ। यस सूत्रले बताउँछ कि हाम्रो मन चित्त स्थिर र शान्त रहोस् भनी हामीले वीतराग अर्थात् राग, द्वेष, मोह र अस्वस्थ इच्छाबाट मुक्त व्यक्तिको जीवन, विचार वा गुणलाई ध्यानको आधार बनाउनुपर्छ। वीतराग व्यक्तिहरूका गुण, चरित्र र जीवनशैलीले हाम्रो मनलाई स्वाभाविक रूपमा एकाग्र र शुद्ध बनाउँछ। जब हामी यस्ता आदर्श व्यक्तित्वमा ध्यान केन्द्रित गर्छौँ, तब हाम्रो चित्त अस्थिरता, आवेग, लोभ र द्वेषबाट मुक्त हुन्छ र अन्ततः ध्यान, संयम र आत्मज्ञानको मार्ग खुल्छ। यसरी वीतराग व्यक्तित्वलाई स्मरण गर्दा हाम्रो मानसिक स्थिरता र आध्यात्मिक उन्नति दुवै सम्भव हुन्छ। अर्थ, मनको अशान्तिका मुख्य कारण राग, द्वेष, मोह र आसक्ति हुन्। जब हामी ती सबै आसक्तिहरू त्यागेका व्यक्तिहरूको जीवन, विचार र गुणमा ध्यान केन्द्रित गर्छौँ, हाम्रो मन स्वतः शान्त र स्थिर हुन्छ। वीतराग महान आत्माहरूको चरित्रलाई आदर्श मानेर आफ्नो चित्त स्थिर बनाउनु नै वास्तविक ध्यान र मानसिक एकाग्रता प्राप्त गर्ने उपाय हो। भावार्थ, वीतराग पुरुष भन्नाले त्यस्ता पुरुषहरू बुझिन्छ जसको मन पूर्ण रूपमा मोह, कामना र अहंकारबाट मुक्त हुन्छ। यदि साधकले त्यस्ता महापुरुषको चित्त अर्थात् उनीहरूको गुण, स्वभाव र जीवन दृष्टिमा ध्यान केन्द्रित गर्छ भने, उनीहरूको जीवन, वाणी र आचरणलाई स्मरण गर्दै ध्यानको विषय बनाउँछ भने आफ्नै चित्त स्वतः शान्त र स्थिर हुन्छ। यसरी वीतराग पुरुषको चरित्रलाई अनुकरण गर्दा साधकले मानसिक संयम, आन्तरिक शान्ति र ध्यानमा गहिरो केन्द्रित हुने क्षमता प्राप्त गर्दछ। व्यवहारिक प्रेरणा। यदि मन अशान्त छ भने वीतराग गुरु वा सन्तको स्मरण, दर्शन, प्रवचन वा जीवन चरित्रमा ध्यान केन्द्रित गर्नु उपयोगी हुन्छ। बिहानको ध्यानको समयमा म महान आत्माहरूको समान वीतराग चित्त पाउँछु भन्ने भावना ग्रहण गर्दा मनलाई स्थिरता प्राप्त हुन्छ। यसै गरी गुरु कृपा अनुभव गर्ने वा गुरु चिन्तन गर्ने अभ्यास पनि वीतराग चित्तमा ध्यान गर्ने विधि हो, जसले आन्तरिक शान्ति, संयम र मानसिक एकाग्रता अभिवृद्धि गर्छ। आत्मविश्लेषण। योग मार्ग केवल शारीरिक अभ्यास मात्र होइन, यो मनलाई शुद्ध र स्थिर बनाउने विज्ञान पनि हो। यस क्रममा वीतराग व्यक्तिको महत्त्व विशेष छ, जसमा सन्त, ऋषि, गुरु वा धर्मात्मा समावेश छन्, जो आसक्ति, मोह, राग, द्वेषबाट मुक्त छन्। ध्यान गर्दा यस्ता व्यक्तिको स्मरण वा उनीहरूको गुणलाई मनमा बसाल्दा चित्त स्वतः संयमित हुन्छ। यस अभ्यासको परिणामस्वरूप आन्तरिक शान्ति, श्रद्धा, भक्ति र विवेकको जागरण हुन्छ, जसले साधकलाई मानसिक स्थिरता र आध्यात्मिक प्रगतिको मार्गमा अग्रसर बनाउँछ। प्रेरणादायी सन्देश। जीवनमा सच्चा आदर्श खोज्नु अत्यन्त आवश्यक छ। जब हामी स्वार्थ, लोभ, मोह, राग, द्वेषबाट मुक्त व्यक्तिलाई आफ्नो आदर्श बनाउँछौँ, हाम्रो मन स्वतः उन्नत र शान्त हुन्छ। यसका लागि गुरु, योगी, महापुरुष वा भगवानको जीवनलाई ध्यानको आधार बनाउन सकिन्छ। जसरी ऐनाले हाम्रो बाह्य रूप स्पष्ट देखाउँछ, त्यस्तै वीतराग व्यक्तिको जीवनले हाम्रो आन्तरिक आत्मालाई प्रष्ट र आत्मविश्लेषण योग्य बनाउँछ, जसले चेतना र विवेकको विकास गराउँछ। निष्कर्ष। मनलाई स्थिर बनाउन वीतराग व्यक्तिको जीवन, गुण र विचारमा चिन्तन गर्नु सर्वोत्तम उपाय हो। यस्ता व्यक्तिहरू राग, द्वेष, मोह र आसक्तिबाट मुक्त भएका हुन्छन्, जसले उनीहरूको जीवनलाई शान्त, संयमित र सुसङ्गत बनाएको छ। जब हामी उनीहरूको आचार, व्यवहार र दृष्टिकोणलाई मनन गर्छौँ, हाम्रो चित्त स्वतः अनुशासित हुन्छ र बाह्य विकर्षणले असर गर्न सक्दैन। यस प्रक्रियाले आन्तरिक शान्ति, विवेक र मानसिक स्थिरता अभिवृद्धि गर्छ र ध्यान तथा आध्यात्मिक अभ्यासमा गहिरो केन्द्रित रहने क्षमता प्रदान गर्दछ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 38 अर्को भागमा। धन्यवाद।